Hello and welcome to today's class. हामी लास्ट विकबाटै सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनमा छौँ। लास्ट विक हामीले पार्ट 1 र पार्ट 2 सिद्धायौँ। 9 र 10 को लागि दुइटैलाई त्यही नै हो, पार्ट 1 र पार्ट 2। अब आज हामी पार्ट 3 सुरु गर्दैछौँ। पार्ट 3 भने चाहिँ purely for only for class 10। Part 3 चाहिँ क्लास 10 को लागि मात्रै हो है। अब यो पार्ट 3मा चाहिँ अलिक एक्जाममा 4 र 5 मार्क्समा आइरहेको क्वेसनहरू पनि धेरै रिपिट छ। आज हामी पाँचवटा क्वेसनको डिस्कसन गर्छौँ। पाँचवटा क्वेसन गरेर अनि पाँचवटै क्वेसन हजुरको होमवर्क हुन्छ, सिमिलर क्वेसन है त। त्यसै without any delay let's start today's first question. Last time हामीले क्वेसन नम्बर 15 सम्म गऱ्यौँ, आज 16 देखि 20 सम्म पाँचवटा क्वेसन गर्छौँ। क्वेसनको हेडिङमा आउँछ सिम्प्लिफाई भनेर आउँछ, सिम्प्लिफाई भनेर आउँछ। अब क्वेसन छ 1 upon x minus 5 minus 1 upon x minus 3 plus 1 upon x plus 5 minus 1 upon x plus 3। हजुरले क्वेसनको प्याटर्न हेर्नुभयो भने यो दुईवटा डिनोमिनेटर उस्तै उस्तै खालको छ, x minus 5 x plus 5, दुईवटा डिनोमिनेटर उस्तै उस्तै खालको छ। भनेपछि अब एरेन्ज गरेर यो दुईवटालाई एउटा ब्राकेटभित्र राख्छौँ, यो दुईवटालाई अर्को ब्राकेटभित्र राख्छौँ। त्यही फर्स्ट स्टेपमै ट्रिक छ। फर्स्ट स्टेपमै अलिकति टेक्निक पुऱ्याएन बुझेन भने सबै रङ हुन्छ, हेर्नु होला है। त्यही भएर पहिला मैले के लेखेँ, टक्क ब्राकेट राखेँ, यो पनि प्लसै छ, यो पनि प्लसै छ, प्लस प्लस छ भने त केही पनि असर भएन। त्यही भएर मैले यो दुईवटालाई एउटा ब्राकेटमा राखेँ, 1 upon x minus 5 plus 1 upon x plus 5, केही पनि टेन्सन भएन। अब यो दुईवटा भइसकेपछि यसको हेर्नु पर्यो, यसको साइनले एकदम डिटर्माइन गर्छ। यसको साइन के छ भने यदि यसको साइन पनि प्लसै थियो भने हामी यहाँ प्लस राख्थ्यौँ अनि ब्राकेट राखेर यो दुईवटालाई सेम जे छ त्यही साइन राखिदिन्थ्यौँ। तर यसको साइन के छ, माइनस। माइनस छ भने चाहिँ ख्याल गर्नु होला। अब माइनस छ भने चाहिँ हामीले माइनस कमन लिनुपर्छ। भने चाहिँ मैले के लेखेँ, माइनस कमन लिँदै यो दुईवटाको अब साइन चेन्ज गर्नुपर्छ माइनस भएको कारणले चाहिँ। भने चाहिँ माइनस कमन लिएर, यो माइनस कमन लिएर मैले टक्क ब्राकेट राखेर यो माइनस र यो माइनस प्लस भएर 1 upon x minus 3 भयो, फेरि यो माइनस र यो माइनस प्लस भएर 1 upon x plus 3 भयो। यसो गर्नु पऱ्यो। अब धेरै स्टुडेन्टले के गर्छ, फर्स्ट पार्ट त मिस्टेक हुँदैन, 1 upon x minus 5 plus 1 upon x plus 5 same सार छ। अनि त्यसपछि के लेख्छ, टक्क माइनस पनि राख्छ अनि ब्राकेट राखेर 1 upon x minus 3 त लेख्छ अनि यहाँ माइनसै छ माइनसै लेख्छ। त्यो भएन, अगाडिपट्टि माइनस छ भने चाहिँ माइनस माइनस प्लस गरेर राख्नु पऱ्यो, सम्झिनु पऱ्यो क्या है। अब चेक गर्न कसरी मिल्छ भन्दा यो ब्राकेट ओपन गर्दा माथिकै आउनुपर्छ कि। अब यो अगाडिको पार्टको ब्राकेट ओपन गर्दा त यही दुइटा आइहाल्छ। अब यो माइनसले ब्राकेट ओपन गर्दा त यो माथिको आउँछ कि आउँदैन। अब माइनस प्लस माइनस भयो 1 upon x minus 3 आयो, माइनस प्लस माइनस भयो 1 upon x plus 3 आयो, यहाँ x minus 3 x plus 3 भनेपछि यसरी माइनस ओपन गर्दा यही आउँदो रहेछ भने मिल्यो भने थाहा भयो। त्यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। यस्तै दुईवटा भेराइटी क्वेसन हामीले गरेका छौँ, अर्कोमा नि यही लजिक आउँछ। अब यति भइसकेपछि यहाँबाट पनि एलसिएम, यहाँबाट पनि एलसिएम। यदि यसको अगाडि प्लस थियो भने यहाँ केही गर्नु पर्दैन थियो, यहाँ जे छ यहाँ दुइटाको जे साइन छ त्यही राखे हुन्छ। तर माइनस छ भने चाहिँ माइनस कम लिएर साइन चेन्ज गरेर राख्नुपर्छ। अब त्यसो मैले यो भागमा एलसिएम लिन्छु, एक्स माइनस 5 र एक्स प्लस 5को LCM x minus 5 times x plus 5, हामीले अगाडि क्लासमा डिस्कस गरिसकेका छौँ। अब यो डिनोमिनेटर र यो एलसिएम कम्पेयर गर्ने, यो एलसिएमलाई यो डिनोमिनेटर डिभाइड गर्दा एक्स माइनस 5 र एक्स माइनस 5 काट्यो भने सम्झ के बाँकी रहन्छ, x plus 5, x plus 5 into 1 गर्दा एक्स प्लस 5 मैले डाइरेक्ट लेखिदिएँ किन अगाडि क्लासमा हामीले यसको बेसिक कन्सेप्टहरू सिकिसकेका छौँ। प्लसको प्लस, फेरि यो र यो कम्पेयर गर्दा एक्स प्लस 5 र एक्स प्लस 5 काट्यो भने सम्झ के बाँकी रहन्छ, x minus 5, x minus 5 1 जा गर्दा एक्स माइनस 5 हो। यहाँ अगाडि के साइन छ, प्लस, त्यही भएर ब्राकेट राख्नु परेन। यदि माइनस थियो भने चाहिँ ब्राकेट राख्नु पर्थ्यो, साइन चेन्ज गर्नु पर्थ्यो। माइनस छ, फेरि दुइटामा एलसिएम लिने, एक्स माइनस 3 एक्स प्लस 3को LCM x minus 3 x plus 3, x minus 3 x minus 3 cancel भयो, एक्स प्लस 3 1 जा एक्स प्लस 3 प्लस भएपछि ढुक्क भयो, ब्राकेट राख्नु परेन। X plus 3 x plus 3 cancel भयो, x minus 3 x minus 3 1 जा एक्स माइनस 3। अब सल्भ गर्दा माइनस 5 र plus 5 cancel, x plus x 2 x upon x minus 5 x plus 5, a minus b a plus बीलाई मैले a square minus b square भन्न पाउँछ। ए स्क्वायर भनेको एक्सको स्क्वायर, बी स्क्वायर भनेको 5को स्क्वायर, माइनस यसमा पनि माइनस 3 र प्लस 3 काट्यो, एक्स प्लस एक्स भनेको के भयो 2 x, x minus 3 x plus 3, a minus b a plus बीलाई मैले a square minus b square लेख्न पाइन्छ। ए भनेको एक्स, एक्सको स्क्वायर माइनस फर्मुलाको माइनस बी भनेको 3को स्क्वायर भनेको 9 भइहाल्यो होइन। अब यो दुई दुईवटाबाट फेरि एलसिएम लिनु पऱ्यो। अब के गर्न मिल्दैन, एक्स स्क्वायर माइनस 25 र एक्स स्क्वायर माइनस 9को LCM x square minus 25 times x square minus 9। अब फेरि कम्पेयर गरेँ, कम्पेयर गर्दा एक्स स्क्वायर माइनस 25 र एक्स स्क्वायर माइनस 25 काट्यो भने सम्झ। त्यसो न्युमिरेटर 2x लेख्नु पऱ्यो अनि यो न्युमिरेटरलाई यो डिभाइड गरिसके के बाँकी रहन्छ, एक्स स्क्वायर माइनस 9, त्यसले मल्टिप्लाई गर्नु पऱ्यो।
माइनसको माइनस, फेरि माथिको न्युमरेटर जति छ त्यति नै लेख। अनि फेरि यो र यो कम्पेयर गर्दा एक्स स्क्वायर माइनस 9 र एक्स स्क्वायर माइनस 9 काट्यो, के बाँकी रहन्छ? एक्स स्क्वायर माइनस 25, त्यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। अब मल्टिप्लाई गरेर सल्भ गरेर बाँकी रहेको एन्सर। अब मल्टिप्लाई गर्दा 2x into x square 2x cube plus minus minus 2x into 9 गर्दा 18x, minus into plus गर्दा minus, 2x into 2x square गर्दा 2x cube, minus into minus गर्दा प्लस, 2x into 25 गर्दा 50x। अब यहाँ सल्भ गर, plus 2x cube minus 2x cube गर्दा 0 भयो, 2x cube minus 2x cube 0 cancel भयो। अब माइनस 18x plus 50x गरेर 32x आउँछ। तलपट्टि त फर्मुलामा जाने खालको छैन, त्यही भएर सेम राखिदियो। That is the answer. यसको हजुरले अरू कहीँ मिस्टेक हुँदैन। यो फर्स्ट स्टेपमा स्टुडेन्टले यहाँ माइनस राखेर यहाँ माइनसै माइनसै राख्यो भने चाहिँ मिस्टेक हुन्छ। यो अगाडि माइनस छ भने चाहिँ माइनस माइनस प्लस भएर यहाँ अगाडि प्लस भएको हो, माइनस माइनस प्लस भएर अगाडि प्लस भएको हो। यो माइनस कमन लिन चाहिँ बिर्सिनु भएन है त। अब हामी 17 नम्बर क्वेसनमा जान्छौँ। यो पनि त्यस्तै भेराइटीको छ, अझै एउटाबाट बुझिन्छ कि भनेर। क्वेसन यस्तो छ, 3 upon x minus 1 minus x upon x square plus 1 minus 2 upon x plus 1 minus 5 upon x square minus 1। अब यसो हेर्ने, यो एक्स माइनस 1 र एक्स प्लस 1 उस्तै उस्तै छ, सँगै राख्ने, एक्स स्क्वायर प्लस 1 र एक्स स्क्वायर माइनस 1लाई सँगै राख्ने। चाहिँ अब यो दुइटा सँगै राख्दा अगाडि प्लस, अगाडि यसको अगाडि प्लस छ, त्यही भएर ढुक्कसँग राख्यो हुन्छ। 3 upon x minus 1 minus 2 upon x plus 1। अब यो दुइटालाई सँगै राख्नुपर्ने छ, तर यसको अगाडि के साइन छ? माइनस छ भने चाहिँ माइनस कमन लिने भनेको थिएँ मैले। माइनस कमन लिएर यो माइनस इन्टु यो माइनस भएर यो अगाडिपट्टि प्लस भयो, यो आयो। फेरि यो माइनस इन्टु यो माइनस भएर प्लस भयो, 5 upon x square minus 1। यति चाहिँ मिलाउनु होला है, यति चाहिँ मिस्टेक नगर्ने। अब त अघि जस्तै एलसिएम लिउँ, एक्स माइनस 1 एक्स प्लस 1को LCM x minus 1 times x plus 1, numerator जे छ त्यही राख्ने, टाइम्स यो र यो कम्पेयर गर्दा एक्स माइनस 1 र एक्स माइनस 1 काट्यो, के बाँकी रहन्छ? एक्स प्लस 1, त्यसले नै मल्टिप्लाई गर्छ न्युमरेटरलाई। एलसिएमको मेन प्रपर्टी यही नै हो, जुन हामीले पार्ट 1 र पार्ट 2मा सिकिसकेका छौँ बेसिकबाटै। माइनसको माइनस, टूको टू, एक्स प्लस 1 र एक्स प्लस 1 क्यान्सल भयो भने सम्झ के बाँकी रहन्छ? एक्स माइनस 1, त्यसले मल्टिप्लाई गर्नु पऱ्यो। माइनस एक्स स्क्वायर प्लस 1 र एक्स स्क्वायर माइनस 1को form LCM x square plus 1 x square minus 1, किन डिफ्रेन्ट छ, फरक फरक छ। कमन थियो भने common factor is the LCM, common छैन भने remaining is the LCM. Common पनि छ रिमेनिङ पनि छ भने common factor into remaining factor गरेपछि एलसिएम आउँछ। हजुर यो एलसिएम आयो। अब फेरि माथिको न्युमरेटर जस्ताको त्यस्तै यो र यो कम्पेयर गर्दा यसलाई यसले डिभाइड, एलसिएमलाई यो न्युमरेटर डिनोमिनेटरले डिभाइड गर्दा एक्स स्क्वायर प्लस 1 र एक्स स्क्वायर प्लस 1 क्यान्सल भयो, के बाँकी रहन्छ? एक्स स्क्वायर माइनस 1ले मल्टिप्लाई गर्ने, प्लसको प्लस, माथिको न्युमरेटर जस्ताको त्यस्तै। फेरि यो र यो कम्पेयर गरेर एक्स स्क्वायर माइनस 1 र एक्स स्क्वायर माइनस 1 काट्यो, के बाँकी रहन्छ? एक्स स्क्वायर प्लस 1। यति गरिसकेपछि त सल्भ अबाउट मल्टिप्लाई होइन, अब मल्टिप्लाई गऱ्यो 3 into x 3x plus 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 3 into 1 3, minus into plus minus 2 into x 2x, minus into minus plus, mistake नगर्नु यस्तो, minus into minus plus 2 1 चाहिँ 2, जुन जुन मल्टिप्लाई गर्दैछु साइन पनि मल्टिप्लाई गर्ने। तलपट्टि a minus b into a plus b छ भने एक्सलाई ए वानलाई बी मान्यो भने a minus b into a plus b भनेको a square minus b square यहाँ लेखाएर रहेछ। अहिले यो स्टेपमा केही लेखाएर रहन्छ, ठिकै छ। मल्टिप्लाई गरिसक्यो नि होइन, यो सेम सारेको छ। ल यहाँ पनि मल्टिप्लाई गर, x into x square x cube, x into minus 1 minus x, 5 into x square 5 x square plus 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 5 1 चाहिँ 5, तलकोले सेम सारेको छ। अब यो मल्टिप्लाई गरेपछि लाइक टर्म के के छ भन्दा थ्री एक्सबाट टू एक्स घटायो भने एक्स, थ्री प्लस टू गऱ्यो भने फाइभ। अब यहाँ x minus 1 into x plus 1, a minus 1 into a plus 1 गर्दा a square minus b square, a square भने एक्सको स्क्वायर, बी स्क्वायर भनेको वानको स्क्वायर, वानको स्क्वायर भने वान भयो, माइनस यहाँ पनि a plus b a minus formula हाल्दा मिल्थ्यो, तर यहाँ पनि एक्स स्क्वायर माइनस 1 आइरहेछ, यहाँ पनि छ त किन फर्मुला हाल्थ्यो? यो दुइटालाई चाहिँ मैले केही गरेको छैन। माथिपट्टि पावर मिलाउँदै राख, एक्स क्युबको एक्स क्युब अनि एक्स क्युब पछि डिसेन्डिङ अर्डरमा राख्ने फाइभ एक्स स्क्वायर अनि माइनस एक्स प्लस फाइभ, कुनै पनि लाइक टर्म छैन, जोड घटाउ गर्न कुनै पनि मिलेन, तर पावरलाई चाहिँ मिलाउँदै राख्ने। यो दुइटालाई मैले सेम राखेको छ। अब यो दुइटा फेरि एलसिएम लिन सजिलो हुन्छ अरे। अब एलसिएम के छ यहाँ? यहाँ पनि एक्स स्क्वायर माइनस 1 छ, यहाँ पनि एक्स स्क्वायर माइनस 1 छ भने एक्स स्क्वायर माइनस 1 र एक्स स्क्वायर माइनस 1बाट एउटा कमन के आयो? एक्स स्क्वायर माइनस 1 आयो भने चाहिँ यो दुइटाको रिप्रेजेन्टेसन यसले गर्यो, एक्स स्क्वायर माइनस 1ले गर्यो, त्यो कमन फ्याक्टर आयो। अनि एलसिएम भनेको त common factor into remaining factor बन्यो भने यो दुइटा यहाँ भयो, अनि रिमेनिङ फ्याक्टर के छ? एक्स स्क्वायर प्लस 1 छ, त्यो पनि एलसिएम आउने भयो, त्यो कुरा बिर्सिनु भएन। अब फेरि कम्पेयर गर्ने, माथि एक्स प्लस फाइभ जस्ता त्यस्तै मैले एक्स प्लस फाइभमा किन ब्राकेट राखेको छु भने दुईवटा टर्म हुने बित्तिकै मैले ब्राकेट राखिहाल्नु है भनेको थिएँ।
चाहिँ एक्स प्लस फाइभलाई पनि टक्क ब्राकेट राख्ने। अब कम्पेयर गर्दा एक्स स्क्वायर माइनस वान र एक्स स्क्वायर माइनस वान काट्यो भने के बाँकी रहन्छ? एक्स स्क्वायर प्लस वान हुन्छ। यो माइनस सबैको लागि हो, यसको लागि मात्रै होइन। यो माइनस भनेको सबैको लागि हो, त्यही भएर यो माइनसले सबैको साइन चेन्ज गर्नुपर्छ। बुझ्नेले एकैचोटि गर्दै पनि हुन्छ। मैले माइनस माइनस राखेर ब्राकेट राखेँ। अब कम्पेयर गर्दा के हुन्छ? एक्स माइनस राखेर टक्क ब्राकेट राखेँ, माथिको सेम राखेँ। अब कम्पेयर गर्दा एक्स स्क्वायर प्लस वान र एक्स स्क्वायर प्लस वान पनि cancel, x square minus one र एक्स स्क्वायर माइनस वान पनि सबै क्यान्सल भएपछि इन्टु वान हुन्छ, त्यो इन्टु वान गर्नु परेन। तर यो ब्राकेट राख्न नबिर्सनु, धेरैले ब्राकेट राख्न बिर्सिन्छ अनि यो माइनस ब्राकेट ओपन गर्ने बिर्सिन्छ। यो बिचको माइनस चाहिँ सबैलाई चेन्ज गर्नुपर्छ। अब हामी गर्छौँ। अब यो फर्मुला हाल्न मिल्दैन, त्यो मल्टिप्लाई नै गर्नु पऱ्यो। X into x square x cube plus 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 x into one x plus five into x square five x square plus five into one गर्दा फाइभ आयो। अब माइनस ब्राकेट ओपन गर्दा माइनस प्लस माइनस, अब सबैको साइन चेन्ज हुन्छ। माइनस ब्राकेट ओपन गर्दा x cube plus five x square minus plus भएर माइनस फाइभ एक्स स्क्वायर भयो, minus x minus into minus भएर प्लस भयो एक्स भयो, माइनस इन्टु प्लस माइनस गरेर प्लस फाइभ माइनस फाइभमा चेन्ज भयो। तलपट्टि मैले केही गरेको छैन, x square plus one x square x square minus one x square plus one. अब माथि सल्भ गर्नु पऱ्यो। अब सल्भ गर्दा के हुन्छ भन्दा यो प्लस एक्स क्युब र minus x cube cancel, plus five x square र minus five x square cancel, zero भयो नि त, घटाएको हो नि त, सब्ट्र्याक्ट गरेँ फाइभ माइनस फाइभ जेरो। चाहिँ अब एक्स प्लस एक्स कति भयो? Two x upon x square minus one x plus यतिकै छोडे पनि हुन्छ होइन। म अझै सल्भ गर्छु मन लाग्यो भने टु एक्स अपन यो एक्स स्क्वायरलाई चाहिँ ए अनि वानलाई चाहिँ बी मान्यो भने a minus b into a plus b गर्दा ए स्क्वायर भनेको एक्स स्क्वायरको पनि स्क्वायर गर्दा x power four minus b square गर्दा वानको स्क्वायर गर्दा वान। यतिकै यहाँ एन्सर लेखे पनि हुन्छ, यतिकै लेख्दा पनि केही भएन। This is second question. यसमा पनि ख्याल गर्नु, अरू त मिस्टेक हुँदैन, यसमा पनि ख्याल गर्नु पनि। यो दुइटालाई एउटामा राखेँ, प्लस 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 यो भएको माइनस भएको, यो दुइटालाई एउटा ब्राकेटमा राख्दा चाहिँ यहाँ अगाडिपट्टि माइनस भएको कारणले माइनस कमन लिएर यो दुइटैको साइन चेन्ज गर्न चाहिँ नबिर्सिनु होला, त्यति बुझ्नुपर्छ है त। यो भयो सेकेन्ड क्वेसन। जम्मा पाँचवटा क्वेसन छ, यो सबै इम्पोर्टेन्ट क्वेसन, लङ क्वेसनहरू मात्रै क्वेसन छ। अब यो क्वेसनहरू त पहिलाकै जस्तो कोही पहिला योभन्दा अगाडि क्लासको कन्सेप्ट जसले बुझाएको छ सबै गर्न सक्छ। यिनीहरू चाहिँ अघिको 16 र 17 चाहिँ अलिकति साइन मिलाउनु पर्छ, यहाँ त अब केही साइन चाहिँ मिलाउनु पर्दैन। सुनि फर्स्ट र सेकेन्डको एलसिएम लिँदै अनि थर्डसँग एलसिएम लिँदै अनि फोर्थसँग गर्दै गर्दै जाने हो। त्यही पनि अब गरिदिउँ भनेर गरिदिएको है त। ल अब हेरौँ, यो क्वेसन यस्तो छ, अब गर्दै जाने, एकैचोटि नगर्ने, पहिला यो दुइटाको एलसिएम लिने, त्यसपछि आएको एन्सर फेरि योसँग, अनि फेरि त्यो आएको एन्सर योसँग गर्दै गर्दै जाने। त्यसो भए यो दुइटालाई अहिले सेम सार्दैछौँ, यो दुइटाको एलसिएम लिउँदा वान माइनस ए र वान प्लस एको LCM one minus a times one plus a. यो वान लेखिरहनु पर्दैन, मैले यहाँ देखाइदिन्छु डाइरेक्टली यो स्टेपबाट एकैचोटि यो स्टेप गयो हुन्छ भने चाहिँ कम्पेयर गर्दा वानको वान जो झुकिन्छ त्यसले चाहिँ वान लेखेरै गर्दा हुन्छ। वान माइनस ए र वान माइनस ए क्यान्सल भने के बाँकी रहन्छ? वान प्लस ए, त्यसले मल्टिप्लाई गर्छ, प्लसको प्लस, प्लस छ भने ढुक्क भएर गर्ने, यदि माइनस छ भने चाहिँ साइन चेन्ज गर्न नबिर्सिने। वानको वान, वान प्लस ए र वान प्लस ए क्यान्सल भयो भने के बाँकी रहन्छ? वान माइनस ए। कम्पेयर गर्न हामी सिकिसकेका छौँ, यो दुइटालाई जस्ताको त्यस्तै। फेरि मल्टिप्लाई गरेँ one into one one, one into a a, फेरि one into one one, one into minus a गर्दा माइनस ए मल्टिप्लाई गरेँ। तलपट्टि one minus a into one plus एलाई a square minus b square भने जस्तै वानको स्क्वायर माइनस एको स्क्वायर, वानमा स्क्वायर लेख्नु परेन। A minus b into a plus b भनेको a square minus b square गरेँ, यताको सेम छ। अनि सल्भ गर्दा ए माइनस ए भनेको जेरो भयो, वान प्लस वान गर्दा two upon one minus a square, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब यो दुइटाको एलसिएम लिने, वान माइनस ए स्क्वायर र वान प्लस ए स्क्वायरको एलसिएम फरक छ, त्यही भएर one minus a square times one plus a square दुइटैको product. अब न्युमेरेटर जे छ त्यही सार्ने, कम्पेयर गर्ने, वान माइनस ए स्क्वायर र वान माइनस ए स्क्वायर काट्यो भने सम्झ के बाँकी रहन्छ? वान प्लस ए स्क्वायर, त्यही माथि लगाएर राखिदिने, प्लसको प्लस, फेरि टू टाइम्स लेख्ने, वान प्लस ए स्क्वायर र वान प्लस ए स्क्वायर काट्यो भने के बाँकी रहन्छ भने सम्झिने, वान माइनस ए स्क्वायर, त्यसले मल्टिप्लाई गर्ने, बाँकी जस्ताको त्यस्तै। अब मल्टिप्लाई गरेर टू वान जा two, two into a square two a square plus two one जा two plus minus minus two into a square two a square. तलपट्टि मैले अघि जस्तै यो वानलाई चाहिँ ए मान अनि ए स्क्वायरलाई चाहिँ बी मान, भने one minus a square one plus a square, a minus b a plus b भनेको a square minus b square, a भनेको वान हो, वानको square minus b square, b भनेकै ए स्क्वायर हो, त्यसले स्क्वायर गर्दा यो गर्दा one minus a power four हुन्छ। डाइरेक्ट हामीले लेख्न सिकिसकेका छौँ, योभन्दा अगाडिकैमा पनि मैले तिन चारवटा सर्टकट ट्रिक्सहरू सिकाइदिएको थिएँ। डाइरेक्ट लेख्न कसैलाई फर्मुला आएन भने डाइरेक्ट कसरी लेख्ने भनेर पनि सिकाइदिएको थिएँ, त्यो हेर्नु होला बुझेन भने। अझै यसको ठाउँमा मैले one minus a power formula हालेको, प्लस यो भाग जस्ताको त्यस्तै। अहिले माथिपट्टि हेऱ्यो भने यहाँ पनि प्लस टु ए स्क्वायर र माइनस टु ए स्क्वायर एउटै प्रोसेस भइरहन्छ कि, प्लस टु ए स्क्वायर र माइनस टु ए स्क्वायर काट्यो, टू प्लस टू गर्दा फोर आयो, four upon one minus a power four plus यो four upon one plus a power four. अब हामी लास्ट एक स्टेप एलसिएममा गयौँ, फेरि वान माइनस ए फोर र वान प्लस ए फोरको एलसिएम त्यही one minus a four one plus a four, माथिको 4 4 times 1 minus a 4 1 minus a 4 cancel, 1 plus a 4 plus फेरि माथिको 4 1 plus a 4 1 plus a 4 cancel, 1 minus a 4। अब मल्टिप्लाई गर, 4 1 जा 4, 4 into a power 4 4 a power 4 plus minus, sorry plus into plus plus 4 1 जा 4 plus minus minus 4 into a power 4 4 a to the power 4। अब यसमा पनि 4 a to the power 4 र 4 a to the power 4 के हुन्छ? क्यान्सल हुन्छ। 4 प्लस 4 के भयो? 8 भयो। अनि तलपट्टि चाहिँ 1 minus a 4 1 plus a 4, यो 1लाई चाहिँ ए भनेर मान, अनि यो पावर ए पावर 4लाई नै बी भनेर मान भनेपछि a minus b into a plus b गर्दा ए स्क्वायर गर्दा 1को स्क्वायर गर्दा 1 आयो, माइनस बी स्क्वायर गर्दा ए पावर 4को होल स्क्वायर गर्दा पावर टु पावर मल्टिप्लाई हुन्छ अनि 4 2 चाहिँ 8 भयो। 4 प्लस 4 गरेर 8 आयो, 8 upon 1 minus a 8 a 8, this is your answer है त। यो त केही पनि छैन, यो त अगाडि क्वेसनमा एउटा तिनवटा एक्सप्रेसन हुन्छ नि, चारवटा भएर एक्सप्रेसन थपिएको मात्रै हो, तर यस्तो खालको क्वेसन आइरहेको हुन्छ, ख्याल गर्ने। अब आजको सेकेन्ड लास्ट क्वेसन, यो पनि त्यही भेराइटीको हो, नबुझ्नेलाई अझै बुझोस् भनेर। यो पनि त्यही गर्ने, यो दुइटा एलसिएम लिने, त्यसपछि योसँग अनि योसँग गर्दै जाने। अब एक्स माइनस why र एक्स प्लस वाईको यो माथिको भागले अलिकति सिम्प्लिफाईमा अप्ठ्यारो हुन्छ कि भनेर एक्स माइनस why र एक्स प्लस वाईको LCM x minus y times x plus y, माथिको एक्स प्लस why टक्क एक्स प्लस why लेख्ने, अनि यो र कम्पेयर गर्दा एक्स माइनस why र एक्स माइनस why काट्यो भने के बाँकी रहन्छ? X plus y. अनि एक्स प्लस वाईले एक्स प्लस वाईलाई नै मल्टिप्लाई गर्दा एक्स प्लस वाईको होल स्क्वायर लेख्न पाइन्छ। जसले फर्मुलाबाट गर्ने प्लान छ त्यसले एक्स प्लस वाईको होल स्क्वायर गर्नु, जसलाई फर्मुला युज गर्न आउँदैन त्यसले लेख्नु एक्स प्लस why अनि टाइम्स फेरि एक्स प्लस why भनेर, अनि यसले यसलाई मल्टिप्लाई गरेर गर्नु। तर मल्टिप्लाई गर्नुभन्दा फर्मुला हाल्दा टाइम सेभ पनि हुन्छ, छिटो पनि हुन्छ, एक स्टेप त्यही गरेको। माइनसको माइनस, फेरि कम्पेयर गर्नु एक्स प्लस why र एक्स प्लस why काट्यो भने सम्झिने के बाँकी रहन्छ? X minus y. यो बाँकी रहेकोले त न्युमिनेटरलाई मल्टिप्लाई गर्नु पऱ्यो, अनि एक्स माइनस वाईले एक्स माइनस वाईलाई मल्टिप्लाई गर्दा एक्स माइनस वाईको होल स्क्वायर, सेम भ्यालुले सेम भ्यालुलाई मल्टिप्लाई गर्दा होल स्क्वायर आयो। अरू दुईवटा पार्ट जस्ताको त्यस्तै। अब यहाँ यो पुरैलाई ए यो पुरैलाई बी मानेर a square minus b square हाले पनि हुन्छ, तर त्यो मैले गरिनँ, मैले छुट्टै छुट्टै गरेँ। यसलाई ए यसलाई बी मानेर ए प्लस बीको होल स्क्वायर, यसलाई ए यसलाई बी मानेर ए माइनस बीको होल स्क्वायर। चाहिँ अब मैले फर्मुला हालेँ, यसलाई ए यसलाई बी मानेर ए प्लस बीको होल स्क्वायर फर्मुला हाल्दा a square x square 2ab भने जस्तै 2xy plus b square भने जस्तै वाइ स्क्वायर। अब मैले डाइरेक्ट, अब हजुरले बुझ्छ होला भनेर मैले डाइरेक्ट जम्प गरेको छु। अब अगाडि यहाँ के साइन छ? माइनस, चाहिँ माइनस राखेपछि त ब्राकेट राख्नुपर्छ। अनि ए माइनस बीको होल स्क्वायरको फर्मुला हाल्दा के हुन्छ? A square minus 2ab भनेको 2xy plus b square भनेको वाइ स्क्वायर, किन ए र बी भनेको एक्स why यस्तो हुन्छ। तर मैले यो नदेखाइकन यसको अगाडि साइन के छ? माइनस छ। अब एक स्टेप जम्प गर्न सिक्नु पनि पर्छ, अलिकति एडभान्स हुनुपर्छ, हरेक स्टेप स्टेप देखाएर गरिँदैन त। फर्स्ट इजी इजी क्वेसनमा हामीले सबै बुझ्यौँ। अब यो ए माइनस बीको होल स्क्वायरबाट आएकोलाई यो माइनसलाई साइन चेन्ज गर्दा, सबैको साइन चेन्ज गर्दा के हुन्छ? माइनस एक्स स्क्वायर हुन्छ, minus minus plus 2xy हुन्छ, minus plus minus y square हुन्छ। मैले डाइरेक्टली यो देखाइदिएछु यहाँबाट minus x square plus 2xy minus, ठ्याक्कै चेन्ज गर्ने त हो नि। फर्मुलामा प्लस एक्स स्क्वायर हुन्थ्यो माइनस एक्स स्क्वायर हुने भयो, माइनस 2xy हुन्थ्यो प्लस 2xy हुने भयो, प्लस why square हुन्थ्यो माइनस why square हुन्थ्यो। अब यो ब्राकेट राख्नु परेन नि यति गरेपछि, एकैचोटि साइन चेन्ज गरिसकेपछि होइन। अपन अब a minus b into a plus बीलाई a square minus b square, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब यहाँ कुन कुन काट्न मिल्छ काटिदियो। प्लस एक्स स्क्वायरबाट माइनस एक्स स्क्वायर घटायो 0, प्लस why स्क्वायरबाट माइनस why square घटायो 0, अनि 2xy plus 2xy plus plus जोड्नु पऱ्यो। 2xy plus 2xy भनेको 4xy, यो तलको सेम, अरू दुईवटा पार्ट जस्ताको त्यस्तै। अहिले दुइटामा फेरि त्यही प्रोसेस रिपिट गर्नु पऱ्यो। अब त्यही प्रोसेस रिपिट गर्दा x square minus y square x square plus y square LCM x square minus y square time x square plus y square, numerator जस्ताको त्यस्तै, यो र यो क्यान्सल भयो, x square plus y square बाँकी छ त्यसले मल्टिप्लाई गर्ने, प्लसको प्लस, फेरि न्युमिनेटर जस्ताको त्यस्तै, यो र यो कम्पेयर गर्दा यो र यो काट्यो भने सम्झ, यसले मल्टिप्लाई गर्छ जे रिमेनिङ छ, माइनस यसलाई मैले चलाएकै छैन। मल्टिप्लाई गर 4xy into x square multiply गर्दा पावर एड हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन, मल्टिप्लाई गर्दा पावर एड गर्नु पऱ्यो भनेपछि 4xy into x square गर्दा 4x cube y, किन यहाँ एक्स र एक्स स्क्वायर गर्दा एक्स क्युब why भयो, plus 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 4xy into y square गर्दा 4xy into y square गर्दा 4xy cube आयो, पावर 1 छ नि त यहाँ होइन, plus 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 4xy into x square गर्दा 4x cube y plus minus minus 4xy into y square गर्दा 4x अनि वाई इन्टु why square गर्दा why cube आयो। तलकोलाई मैले अघि जस्तै यो एक्स स्क्वायरलाई नै ए मान, वाइ स्क्वायरलाई बी मान्यो भने पुरैलाई ए मान्यो भने a minus b a plus b square नसम्झिने कि a minus b into a plus b गर्दा ए स्क्वायर गर्नु पऱ्यो, अनि एक्स स्क्वायरको स्क्वायर गर्दा एक्स पावर 4, वाइ स्क्वायरको स्क्वायर गर्दा वाइ पावर 4, माइनस चाहिँ a square minus b square भएको कारणले यताको भाग जस्ताको त्यस्तै। अब यो प्लस फोर एक्स वाइ क्युब र minus four x y cube cancel भयो। अब दुईवटा प्लस प्लस एड गर्दा सेम रिपिट भइरहेछ। फोर एक्स क्युब वाइमा फोर एक्स क्युब why जोड्दा एट एक्स क्युब why, जोड्दाखेरि खालि कफिसियन्ट मात्रै एड गरिन्छ, पावर केही जस्ता जस्तै हुन्छ। फोर एक्स क्युब वाइमा फोर एक्स क्युब why जोड्दा एट एक्स क्युब why, तलको जस्ताको त्यस्तै, यताको भाग जस्ताको त्यस्तै। अब last one more step LCM। अब x minus x power four minus y power four र x power four plus y power फोरको LCM यही दुइटै आउँछ। अनि माथिको जस्ताको त्यस्तै राख्ने। अनि x minus x power four minus y power four र x power four minus y power four cancel भयो भने के बाँकी रहन्छ? X power four plus y power four, त्यसले मल्टिप्लाई गर्ने, माइनसको माइनस, फेरि एट एक्स क्युब why जस्ताको त्यस्तै न्युमिरेटर। यो र यो कम्पेयर गर्दा यो र यो क्यान्सल भयो भने सम्झ x power four minus y power फोरले multiply गरेँ। अब मल्टिप्लाई गरेर सल्भ गरेर रिमेनिङ एन्सर। अब eight x cube into x power four गर्दा eight x cube y into x power four गर्दा एट एक्स सेभेन why हुने भयो, किनभने एक्स क्युब र एक्स पावर फोर मल्टिप्लाई गर्दा पावर जोड्दा फोर प्लस थ्री गर्दा सेभेन भयो, अरू सेम प्लस प्लस प्लस। फेरि एट एक्स क्युब why र why power four गर्दा एट एक्स क्युब वाइको पावर चाहिँ यहाँ फोर छ, यहाँ वान छ, फोर प्लस वान गर्दा फाइभ भयो। फेरि मल्टिप्लाई गरेर same minus plus minus eight x cube y into x power four गर्दा eight x seven y minus minus plus eight x cube y into y power four गर्दा eight x cube y power five upon अघि जस्तै अघि स्क्वायर हुँदा पावर फोर भएको थियो भने अब पावर फोर हुँदा पावर एट हुन्छ भने मैले टेक्निक सिकाएको थिएँ। यो पुरैलाई ए मान्यो भने a minus b into a plus b गर्दा a square minus b square हुन्छ। अनि एक्स पावर फोरको होल स्क्वायर गर्दा एक्स पावर एट हुन्छ, why power फोरको होल स्क्वायर गर्दा why power at हुन्छ, फर्मुला हालेको। अब माथिपट्टि हेर्दा यो eight x plus eight x seven y र minus eight x seven y cancel भनेपछि अब यो दुइटा जोड्नु पऱ्यो। जोड्दाखेरि कफिसियन्ट अगाडि कफिसियन्ट मात्रै जोड्ने, eight x cube y फाइभमा plus eight x cube y five जोड्दा एट प्लस एट कति हुन्छ? Sixteen y cube sorry 16 x cube y five upon x eight minus y eight, this is answer. यो काट्यो, यो र यो जोड्दा एट प्लस एट जोड्दा 16 x cube y five हो। फेरि एड गर्दाखेरि पावर चाहिँ जस्ताको त्यस्तै राख्ने, एक्स थ्री र why five जस्ताको त्यस्तै, अगाडिको कफिसियन्ट मात्रै एड हुन्छ, एट प्लस एट 16। मल्टिप्लाई गर्दाखेरि चाहिँ पावर एड गर्ने हो है त। This is the second last question. यो पनि सेम भेराइटी नै छ, खासै केही बुझ्नुपर्ने छैन। अब जाउँ लास्ट क्वेसन। हजुरले सिम्याथ बुक कसैले किन्नु भएको छ भने बुकमा हेर्नु, बुकमा पनि लास्ट क्वेसनमै छ, बुककै क्वेसनहरू हो यो सबै। हजुरको सिम्याथको बुकै नयाँ सिम्याथकै बुकको क्वेसनहरू हो। यसरी बुक हेरेर अब चाहिँ मजाले क्वेसनहरू गर्दै, जस्तै अब हामीले कुन कुन च्याप्टर पढिसक्यौँ, सेट पढिसक्यौँ, एचसिएफ एलसिएम पढिसक्यौँ, इन्डिसेस एन्ड एक्सपोनेन्सियल इक्वेसन पढिसक्यौँ, अहिले सिम्प्लिफाई अब आजबाट सिद्धियो, अनि स्ट्याटिस्टिक्स पढिसक्यौँ। आफ्नो सिम्याथ बुक टक्क पल्टाउने, त्यहाँबाट जुन जुन च्याप्टर पढ्यो त्यसको क्वेसनहरू मजाले यसो हेर्ने, अनि मजाले फेयर कपमा मजाले गर्दै गर्दा हुन्छ। अनि कुन क्वेसन आउँदैन इन्डिभिजुअल मलाई मेसेज गर्दा हुन्छ है त। अब लास्ट क्वेसनमा जाउँ। क्वेसन यस्तो खालको छ। मैले के गरेँ, पालै पालो गर्दै पनि हुन्थ्यो, मैले चाहिँ अब के गरेँ, यो वान जस्ताको त्यस्तै यो वान माइनस एक्स माइनस वानलाई राखेँ, यो एक्स माइनस वान र यो पर एक्स प्लस वान पनि उस्तै उस्तै हो नि त, यसलाई पनि सँगै राखेँ, minus x by x plus one, अनि यो दुइटालाई यतापट्टि राख्थेँ। मैले के प्लान गरेँ, म यो तिनटैबाट एकचोटि गर्छु अनि त्यसपछि बाँकी गर्दै जान्छु है भन्ने प्लान गरेँ। त्यसो भए यसको तल केही पनि छैन भने त वान छ, वान एक्स माइनस वान र एक्स प्लस वानको एलसिएम लियो भने के आउँछ, x minus one times x plus one आउँछ। अब यसको डिनोमिनेटरमा केही पनि नभएपछि त यो पुरै एलसिएमले यो न्युमिनेटरलाई मल्टिप्लाई गर्छ, भनेपछि एक्स माइनस वान र एक्स प्लस वानले वानलाई मल्टिप्लाई गर्दा त्यही x minus one x plus one हुन्छ, प्लसको प्लस प्लसको प्लस। फेरि कम्पेयर गर, यो एक्स माइनस वान र एक्स माइनस वान काटे के बाँकी रहन्छ, एक्स प्लस वान, एक्स प्लस वानले वानलाई मल्टिप्लाई गर्दा एक्स प्लस वान हुन्छ। ब्राकेट राख्ने बानी गर्ने कि, यहाँ ब्राकेट नराखे पनि हुन्थ्यो नि, अगाडि प्लस छ त्यही पनि बानी गर्ने, माइनसको माइनस, अनि न्युमिनेटर जस्ताको त्यस्तै, यो वान भएर मैले अगाडि वान नलेखेको, न्युमिनेटर एक्स जस्ताको त्यस्तै। फेरि कम्पेयर गरेर एक्स प्लस वान र एक्स प्लस वान काट्ने के बाँकी रहन्छ, एक्स माइनस वान, त्यसले मल्टिप्लाई गर्नु पऱ्यो, यो दुइटा जस्ताको त्यस्तै। अब मल्टिप्लाई गरेर यो त फर्मुलामा गइरहेछ भने मल्टिप्लाई सजिलो भयो। X minus one into x plus one भनेको a minus b into a plus b भनेको a square minus b square, दुइटा मल्टिप्लाई गर्दा अब प्लस चाहिँ ब्राकेट ओपन गर्दा प्लसले एक्स प्लस वानलाई ब्राकेट ओपन गर्दा एक्स प्लस वानै हुन्छ। अनि यो मल्टिप्लाई गरेर माइनस एक्स इन्टु एक्स गर्दा minus x square, minus into minus गर्दा प्लस एक्स वान चाहिँ एक्स, तल्लोपट्टि पनि फर्मुला आउँछ x minus one into x plus one भनेको a square minus b square, यताको भाग जस्ताको त्यस्तै, यताको भाग जस्ताको त्यस्तै। अब सल्भ गर्दा के हुन्छ हेर्नु, प्लस एक्स स्क्वायर र minus x square cancel, minus वानको स्क्वायर भने माइनस वान र प्लस वान पनि cancel, plus x plus x जोड्दा प्लस टू एक्स, तलको जस्ताको त्यस्तै, यो सेम यो सेम। अब फेरि LCM x square minus one x square plus वानको LCM x square minus one x square plus one, यो न्युमिनेटर जस्ताको त्यस्तै। कम्पेयर गर्दा एक्स स्क्वायर माइनस वान र x square minus one cancel भयो, एक्स स्क्वायर प्लस वानले मल्टिप्लाई गर्छ, Plus numerator same. फेरि कम्पेयर गर, एक्स स्क्वायर प्लस वान र x square plus one cancel हुन्छ, एक्स स्क्वायर माइनस वानले मल्टिप्लाई गर्छ, यो जस्ताको त्यस्तै। अब मल्टिप्लाई गरौँ, two x into x square गर्दा टु एक्स क्युब, यहाँ पावर टू वान छ, वान र टू एड भयो three, plus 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 two x one चाहिँ two x, plus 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 two x into x square two x cube, plus into minus minus two x one चाहिँ टु एक्स। तल्लोपट्टि फेरि यो एक्स स्क्वायरलाई ए मान, वानलाई बी मान, a minus b into a plus b गर्दा a square minus b square, a भनेको एक्स स्क्वायर हो, एक्स स्क्वायरलाई पनि स्क्वायर गर्दा एक्स पावर फोर आयो, वानलाई स्क्वायर गर्दा वान आयो, यो भाग जस्ताको त्यस्तै। यहाँ पनि सल्भ गरेर केही काटिन्छ, प्लस र minus same value, same coefficient, same term, plus र माइनस छ भने क्यान्सल हुन्छ, भनेपछि प्लस टु एक्स र टु एक्स घटायो जेरो, टु एक्स क्युबमा टु एक्स क्युब जोड्दा फोर एक्स क्युब, तलको भाग सेम, यो भाग सेम। फेरि एलसिएम लिनु पऱ्यो, x four minus one, x four plus वानको LCM, x four minus x power four minus one, x four plus one दुइटै सेम आउने भयो, किन फरक छ, एउटा माइनस एउटा प्लस फरक फरक छ भने दुइटै आउँछ एलसिएम। अब फेरि माथिको फोर एक्स क्युब लेख, यो र यो क्यान्सल भयो भने सम्झ यो भागले मल्टिप्लाई गर्छ, प्लसको प्लस, फेरि माथिको न्युमेरेटर जस्ताको त्यस्तै, एक्स पावर फोर प्लस वान र x power four plus one cancel भयो, के बाँकी रहन्छ, एक्स फोर माइनस वान लेख, मल्टिप्लाई गर, एक four x cube plus x four गर्दा थ्री र मल्टिप्लाई गर्दा पावर एड हुन्छ, सेम बेस भएको छ भने पावर एड हुन्छ भने चाहिँ four x cube into x four गर्दा four x seven plus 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 four x cube one छ four x cube plus into plus plus four x cube into x power four गर्दा four x power seven plus minus minus four x cube one छ फोर एक्स क्युब। तल्लोपट्टि चाहिँ x four minus one x four plus one, a minus b a plus b गर्दा ए स्क्वायर, एक्स पावर फोरको स्क्वायर गर्दा एक्स पावर फोर टू चाहिँ एट आयो, वानको स्क्वायर गर्दा वान आयो, फर्मुला हालेको। माथिपट्टि सल्भ गर्दा यो प्लस फोर एक्स क्युब र माइनस फोर एक्स क्युब के भयो, क्यान्सल भयो। फोर एक्स सेभेनमा फोर एक्स सेभेन जोड्दा के हुन्छ, eight x seven upon x eight minus one, this is your answer. ल यति गरेर अब हामीले पार्ट वान, पार्ट टू र आज पार्ट थ्री गरेर हामीले सिम्प्लिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन पनि, ऱ्यासनल एक्सप्रेसन पनि सिधायौँ। अब हामी नेक्स्ट विक, अब नेक्स्ट विक भन्दा पनि भोलिको क्लासबाटै नै हामी अब रिभिजन सुरु गर्छौँ, किन हामीले पाँच छवटा जति एक्सर्साइज सिधाइसकेका छौँ। अब भोलिको क्लासबाट चाहिँ हामी रिभिजन गर्छौँ। रिभिजन गर्दा चाहिँ मैले के गर्छु, भिडियो त हाम्रो पहिलाकै जुन छ त्यही, फेरि नयाँ भिडियो हुँदैन, त्यही भिडियोको लिङ्क म पठाइदिन्छु। कसैले बुझिसकेको छ भने हेर्नु पऱ्यो, डाइरेक्ट क्वेसन गरे भयो, जसले बुझेको छैन त्यसले भिडियो हेरेर अनि क्वेसन चाहिँ फरक हुन्छ, म फरक क्वेसनहरू गर्ने। अब रिभिजन गर्छौँ हामी केही टाइम, हामी पहिला सबै च्याप्टरको एकचोटि सर रिभिजन गरेर अनि बल्ल नयाँ सुरु गर्छौँ है त। ल thank you, have a nice day.